हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आमामा घाम त डाइरेक्ट आँखामा है साथीहरू, त्यही हो। अनि म चाहिँ अहिले चारो पकाइरहेको छु। अहिले भन्नुहुन्छ नि कति बज्यो, 7:30 बजिसकेको छ होइन साथीहरू। अनि म चाहिँ बिहानै उठेर यसो तातो पानी सातो पानी खाइयो, अनि घरमा यताउति। अनि चारो बजाएको अहिले होइन, यो उम्लिँदै उम्लिँदैन, के भएको, कति बेर लाग्छ क्या उम्लिनलाई, भर्खर उम्लिरहेछ होइन साथीहरू। त्यही हो। अनि चारो यहाँ, अनि हिजो मैले चारो टिप्दा चाहिँ के भयो भने होइन साथीहरू, एकदम पाप भयो नि त। अनि चारो म चाहिँ टिप्दै टिप्दै आएँ, यो चाहिँ अनि पाखातिर पाउँछ नि त यो, अनि यो पाखातिर पाउँछ नि, मैले काट्दै काट्दै आएँ, काट्दै काट्दै अनि यस्तो यसको यस्तो थियो। अनि मैले त पछाडिपट्टि यस्तो हेरिनँ, पछाडिपट्टि अब काट्यो हेर्ने कुरा नि भएन, पछाडिपट्टि चराको गुड थिएछ क्या साथीहरू होइन, यस्तो छोपिरहेको थियो। अनि यता यस्तोमा झुन्डेको थिएछ चराको गुड। अनि चराको गुड चाहिँ यहाँ मैले फ्याँक्छु क्या। अनि त्यो गुडमा चाहिँ कस्तो भन्नुहुन्छ नि, गुड बिचरा होइन गाह्रो। अनि चराको गुडमा चाहिँ के भने अन्डा थिएछ क्या साथीहरू, चराको अन्डा। मलाई के थाहा त अनि त्यो सर्ट सर्ट काट्दै डोकोमा हाल्दै काट्दै हाल्दै काट्दै हाल्दै अनि गरेँ। अनि उकालो निक्लिँदै निक्लिँदै काटेको नि त उता पाखातिर। अनि त्यसो गरेँ लास्टमा, अनि त्यो अन्डा थिएछ। अनि मैले यसरी हाल्दाखेरि त्यो अन्डा पोखेछ, अनि त्यो फुटेछ। अनि त्यो मेरो ढाड अलि हल्का भिज्यो नि त, त्यतिखेर अन्डा थियो कुन चराको पनि। अनि त्यो अन्डा फुटेछ, अनि चिसो भएछ कहाँ ढाडमा चाहिँ कस्तो म त पसिना आइरहन्छ नि त, गर्मी छ त्यस्तो नि पसिना आयो होला भनेर मैले त्यो मतलब गरिनँ, उम्ल्यो उम्ल्यो। अनि पछि घर आएर हेरेको, अनि घर आएर पनि यसो घोटाएर राखेर यतिकै उ भयो। अनि लास्टमा हेर्छु त चराको गुड, अनि गुड मात्रै रहेछ, बच्चा उडाइसकेको रहेछ भनेर मैले मतलब गरेँ। हेर्छु त लास्टमा एउटा अन्डा जिउँदै थियो क्या, मतलब फुटेको थिएन, अरू अब कतिवटा थियो तिनीहरू चाहिँ फुटेछ, पुरै मेरो ढाड भिजिरहेको थियो। आम्मो पाप भयो नि साथीहरू। अनि गम्ता तना भयो मलाई चाहिँ। अनि त्यो सोचेँ मैले रातभरि पनि सोचेँ, एकदम दिमाग खराब भयो क्या मलाई चाहिँ, कस्तो ऊ भयो क्या साथीहरू होइन। कहिलेकाहीँ त्यस्तो पनि हुन जान्छ। जस अब लागेको के गर्नु होइन, मैले जानी जानी त्यस्तो गरेँ होइन, जानी देखेर, तर साह्रै मलाई नराम्रो लाग्यो क्या साथीहरू। सो त्यही हो। अनि अहिले चाहिँ मैले खाजा खाएको छैन, खाजा नि खानु मन लागेको छैन, डाइटिङ छ अरे क्या साथीहरू मेरो। खानु मन नलाग्दा त डाइटिङ नै हो होइन, खानु मन लाग्नुपर्छ। अहिले दुई थाल भात जान्छ बिहानै 5 बजी 6 बजी नै कहिले त होइन। त्यही हो, खाने टुङ्गो छैन मेरो चाहिँ, जतिखेर मन लाग्यो त्यतिखेर खाइदिने, मन लागेन भने 12-1 बजीसम्म नखाइदिने, त्यस्तै छ साथीहरू। चारो यहाँ पाकिरहेछ। अनि गर्मी छ त्यस्तै, पानी पर्दिँदैन त्यस्तै होइन, उराठ लाग्दो मौसम छ, विरक्त लाग्दो छ, के गर्ने त्यस्तै छ साथीहरू होइन। पसिना भन्नुहुन्छ नि, चिट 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 पसिना होइन, आम्बो मलाई लागिसक्यो साथीहरू। त्यही हो, रमाइलो घमाइलो घाम लागिरहेछ, घाम त के पानी पर्न सकेको छैन, रमाइलो त होला नि। फेरि मैले कागलाई धुरुक्कै रुवाएर आएको त त्यस्तो कागको गुड जस्तो मसिनो मसिनो। अन्त त्यही हो। अनि हाम्रो चाहिँ आज चाहिँ कति 26 गते, तर मैले भोलि 26 गते कि 27 गते होला, भोलि चाहिँ मैले आजको भिडियो चाहिँ भोलि पोस्ट गर्छु नि त हाम्रो। अनि किराँत राईहरूको अब साकेला आउँदैछ नि त, साकेला उभौली, उभौली कि उधौली, उभौली नै होला। आजभोलि गर्मी चढ्दाखेरि उभौली, जाडो लाग्दा उधौली, उभौली साकेला पर्व आउँदैछ साथीहरू सबैलाई। अनि किराँत राई मात्रै नभएर सबैलाई रहर गर्नुहुने, अब उहाँ हामीले मात्रै नाच्नुपर्छ भन्ने होइन नि त, मनाउनुपर्छ भन्ने होइन नि त। इन्ट्रेस्ट साकेलामा इन्ट्रेस्ट राख्नुहुने सबैलाई साकेलाको उभौली पर्वको धेरै धेरै शुभकामना। अनि तपाईँहरूलाई पनि रमाइलो लाग्छ भने राईहरू मात्रै होइन नि त, जम्मैले रहर गर्ने इन्ट्रेस्ट हुने सबैले मनाउन सक्नुहुन्छ नि त। त्यही हो, सबैलाई सबैजनालाई धेरै धेरै शुभकामना। अनि एकदम नाच्नु होला साकेला सिलीहरू मलाई त आउँदैन होइन, अन्त हुन्छ नि त आफ्नो आफ्नो थरी थरीको सिली हुन्छ ठाउँ अनुसार होइन। खाल खाल पोखियो अब हो त। ए प्रभु के हुँदैछ यहाँ?
आगो मऱ्यो अब यसले। आफूलाई चाहिँ त साकेला नाच्नु पनि खासै आउँदैन, रहर चाहिँ बहुतै लाग्छ क्या साथीहरू, बहुतै लाग्छ। कस्तो एउटा कुरा चाहिँ के हो भने मलाई झन् त्यो साकेलामा जाने होइन, अनि त्यो ढोलहरू बज्छ नि त, त्यो ढोल बज्दाखेरि चाहिँ ओ my God मलाई यस्तो आनन्द आइदिन्छ नि साथीहरू, यस्तो आनन्द आइदिन्छ। त्यो के भन्छ इनर्जी नै फाल्टै हुन्छ क्या, छुट्टै हुन्छ क्या साथीहरू होइन। भन्छ त्यही आज चाहिँ म सामाजिक सञ्जालहरू सबैमा छ्याप छ्याप्ती देखिरहेको हुन्छु कि त्यो साकेलाको उयोहरू प्र्याक्टिस गर्दै गर्नुभएको, उयो गर्दै गर्नुभएको होइन, नाच्दै गर्नुभएको गीतहरू टिकटकमा त्यस्तो आइरहेछ। आम्बो मलाई चाहिँ खतरा साकेला भाइब्स आइरहेछ, त्यो नाच्नु आउँदैन। त्यही हो सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरा मन पर्यो थाहा छ कि छैन, यति मात्रै आउने मलाई चाहिँ। त्यो पनि सुनेको टिकटकमा होइन। हाम्रोमा चाहिँ स्लोवालामा नाचिन्थ्यो नि त पहिला घरतिर, तर अब चाहिँ नाच्दैन खासै। अनि खालखालको आफ्नो आफ्नो सिली हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसारको होइन, एकदम रमाइलो लाग्दैन क्या साथीहरू होइन। साकेला बारेमा धेरै नै मैले चर्चा परिचर्चा गरेँ। हजुर हुन्छ आमा, छाता लानुभयो, छाता बोक्नु घाममा। अनि त्यस्तै हो साथीहरू, चारो पाकिसक्यो, अब गए पाकिसकेपछि चाहिँ गएर खाना खाने हो, पकाउने हो, तर खानु मन लाग्छ कतिखेर त्यस बेला। अनि मैले अस्ति भयङ्कर बडाइ मानको पिँडालु लिएको थिएँ, त्यो चाहिँ आधी पकाएँ आधी छ, देख्न सक्नुहुन्छ, खतरा पिँडालु थियो, आधी पकाएँ आधी छ। यो चाहिँ किन यस्तरी उम्लेको भई, बेहोसै हुन्छ होला हौ, म त देखेर पनि विरक्त लगाएर आउँछ है। अनि हाम्रो चाहिँ आमाहरू चाहिँ आज जानुहुँदैछ क्या तलतिर घुम्न, दुईजना आमा आमा भएर जानुहुँदैछ त्यहाँ चिटिक्क परेर आमैहरू। हामीलाई चाउचाउ ल्याइदिनु, हामीलाई चाउचाउ ल्याइदिनु भनिदिएको जिस्काएको मात्रै, हामी चाउचाउ खाने बच्चा होइन। हस् जानुहुँदैछ दुईजना आमा, एकजना हाम्रो आमा अनि एकजना काकी, हाम्रो आफ्नै काकी जानु हुँदैछ। मेरो चारो चाहिँ यस्तो, म चाहिँ धुलो धुवाले नै मर्छु होला छिटै। गर्मी लाग्दा उँभौली, जाडो लाग्दा उँभौली। कुखुराहरू पनि के थुप्रो पाल्नु भनेको थुप्रो पाल्नै नसकिने रहेछ। मैले चाहिँ बेलुका साथीहरू होइन, हिजो बेलुका सिमी पनि टिपेको छु क्या, त्यो अम्बकको बोटमा थियो नि त, अब चढ्न सकिनँ। मैले चाहिँ लामो भाटाले कुट्दा कुट्दा झरेर गरेर झरेको। ओ my God, फुल फुल्यो। त्यो झरेको चाहिँ झरिहाल्यो, नझरेको चाहिँ त्यही छ, टिप्न सक्ने टिप्यो। अब यसलाई चाहिँ टक्कैसँग ड्यामकी ड्याम कुटेर यसको दाना मात्रै छोडाएर केलाएर राख्ने हो नि, एकदम भिजाउने। अनि टक्कै भिजिसकेपछि त्यसलाई सलक्क उमाली पठाउने, उसिन्ने। अनि त्यस पछाडि पर पर भुटेर गेडागुडी जस्तो चप्प चप्प होइन, खान मन लागिरहेछ, खान पर्छ यसलाई चाहिँ। अनि फुल पनि फुलिहाल्छ साथीहरू, बाख्राहरूले बचाएको फुलहरू नि त, बाख्राहरूले मतलब नदेखेको। अर्को यहाँ कोपिला छ। मैले चाहिँ यस्तो सानो फुल देख्दा नि क्या खुसी भइदिएको अरे क्या म चाहिँ साथीहरू होइन। यो चाहिँ लाउरे फुल हो, लाउरे, हामी चाहिँ लाउरे फुल भन्छौँ। यसको खासमा नाम चाहिँ के हो थाहा भएन होइन, हजुरहरू कोही कसैलाई थाहा छ भने भन्नु होला। अनि तर हाम्रो चाहिँ यतातिर चाहिँ सबैले लाउरे फुल भन्छ होइन। यो यसको गाना हुन्छ भने खतरा फुल दिन्छ साथीहरू। यो खोर्सानी पोहोर रोपेको बाख्राहरूले आजभोलि त देखेको छैन र यति फल्न लगाएर रहेछ। त्यही हो साथीहरू, म यहाँ बाहिर गएको गर्दैछु, भित्र कुखुराहरू। तिमीहरूको के त्यहाँ के हराएर खोज्नु पसेको, के हरायो अहिले? यिनीहरूलाई म चारो दिन्छु साथीहरू। त्यही हो, अब चाहिँ म खानासाना पकाउँछु, बाख्रालाई घाँस काट्न जान्छु। अनि त्यस पछाडि आज घरैमा बस्छु म साथीहरू होइन, घर फर्किने। आमा पनि घरमा हुनुहुन्न, अरू बेला त आमा बस्नुहुन्थ्यो नि, एकजना त घर बसिरहेको पर्छ नि त। यस्तै हो।
हेर्दै गर्नु होला है त। साथीहरू अहिले चाहिँ दिउँसो भइसक्यो, 1 कटिसक्यो, 1 बजेर नि 1:30 हुन लागिसक्यो। म चाहिँ घरै छु। बिहान चाहिँ त्यो चारो सारो पकाएँ, बाख्रालाई घाँस काटेँ लगाइदिएँ होइन, अनि खानासाना बनाएँ खाएँ। घाम चाहिँ आम्मामामामा घाम त म त मरेँ हौ, घाम यस्तो छ साथीहरू। आज चाहिँ म घरमै छु क्या साथीहरू होइन, मेरो आज घर बस्ने ड्युटी छ। आज घरमा कोही हुनुहुन्न नि त, घरमा यताउति बाख्रा साख्रा आउँछ, घुरेनतिर मकैतिर आउँछ नि त बाख्रा, त्यो हेर्नको लागि बसेको हो। अहिले चाहिँ के खाँदैछु त, मैले अघि लगभग 10 बजी खाना खाएको। अहिले मलाई यो वाला अचार खानु मन थियो, आलु प्याज गेडागुडी अमिलो समिलो हालेर, अनि केसँग खाएको भन्दा अचार मात्रै यतिकै खाइदिएको साथीहरू होइन। मैले चाहिँ मुलाको अचार पनि हालेको एउटा एउटा, अनि म त अचार मात्रै पनि यसरी खाइदिन्छु त साथीहरू होइन, अनेक गर्छु क्या त म त अनेक। आलु गेडागुडी अनि प्याज स्याज हालेर सबै घरमा भएको सामान हालेर बनाएको अचार बबाल मिठो। हेर्दा यस्तो सेतो सेतो खासै मिठो छैन जस्तो होला, बबाल मिठो छ साथीहरू। अझ तोरी पिसेर हाल्न अल्छी लाग्यो क्या साथीहरू, कतिखेर भुटिराख्नु पिसिराख्नु, अनि एउटा हालिनँ, मिठो भयो। बडा काइदा। अनि मेरो चाहिँ सबैभन्दा मिठो भन्दा पनि मलाई प्रायः सबै मिठो लाग्छ, तर मिठो लाग्ने मध्येमा यो पनि एउटा मिठो लाग्छ होइन। घर बस्ने ड्युटी हो आज, अन्त बाख्राहरू हेर्नुपर्छ नि त। सिमी सुकाएको साथीहरू, यतिको सुकायो भने कुखुराले खोसर्छ, अनि मैले चाहिँ ढोकोभित्र यसरी खिचाएर यसरी माथिबाट सुकिहाल्छ नि त। आइडियाको त मास्टरै हो नि फेरि साथीहरू होइन, म त त्यही हो। ए कुखुराहरू देख्नुभयो हगेर आम्बो हुनै नरहेर त म त घरमा मान्छे भयो भने कुखुरा कति धेरै किम्बु पनि पाएछ, किम्बु पनि खाइदिउँ न त। हो किम्बु पनि कति खानु साथीहरू, म त दिनमा कति खान्छु आज। मलाई कोही कसैले भनिदिएन होला किम्बुबाट कुन भिटामिन प्राप्त हुन्छ, मैले थोरै खाँदिनँ। त्यो अहिलेदेखि पाकेको होइन, भयो होला 3 महिना हुन लागिसक्यो पाकेको छ, खाएको छ खाएको छ मैले होइन। त्यही हो, त्यस्तै बितिरहेछ हाम्रा दिनहरू चाहिँ। अनि मकैबारी छ नि त, बाख्रा आउँछ अनि हेर्न पर्छ नि घरिघरि, कन्टिन्यू त हेरिराख्नु पर्छ नि त पनि। घाम भन्नुहुन्छ नि हौ my God, बब्बाल कडा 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 कडा। ए साथीहरू, मलाई चाहिँ यहाँ ढाडमा त्यो होटलले चिलेर त्यो पाप्रा पनि भएको यस्तो दुखेको छैन, जरै होला जस्तो भइसकेको छ, यस्तो हुन्छ क्या मलाई चाहिँ साथीहरू। जिन्दगीहरू यस्तै बितिरहेको छ। किम्बु तपाईँहरू पनि खान आउनु होला, यस्तो लटै लटै छ, डल्लै छ यी आम्मामा, पाक्दैछ खाँदैछु मैले, पाक्दैछ खाँदैछु होइन, कति छ सब। यो त अस्ति अस्ति त बोटै ढल्ला जस्तो थियो, यस्तो डल्ला फलेको थिएन, अहिले पनि यत्तिको खाएर पनि अझै पनि छ डल्लै छ। आहा, हाम्रो चाहिँ साथीहरू गौथलीले गुड बनाएको छ के, गौथलीले चराले यहाँनिर गुड बनाएको छ। माटो एक थोपा एक थोपा लिएर, तर कस्तो भने जस्तामै बनाइदियो तात्तिन्छ, अलि माथि त्यो जस्ता नभएकोमा बनाइदिएको भयो होइन, तात्तिन्छ। पछि बच्चा अन्डा बारिसकेपछि पछि बच्चाहरूले चाहिँ त्यो तातोले असर गर्छ कि भन्ने चाहिँ छ। खैर केही छैन, हामी त्यसको पनि उयो गर्छौँ, माथिबाट केही छोपिदिन्छौँ नि त।
अचार हानिदिने हो, खाइदिने हो। मैले चाहिँ कपाल सपाल चिडिक्कै कोरेर कोरे कोरे यस्तै छ त, कपाल चाहिँ कोरे जस्तो चाहिँ गरेको पिल्लै बनाएर बसिरह्यो। मैले चाहिँ के गर्नु लाग्यो भन्नुहुन्छ भने मेरो काम छ, काम छ, सिमी कुट्नु छ। अहिले झुरेको छ नि त, मै पनि झुरिला जस्तो छु घामले, कडा त्यस्तो घाम लागिरहेको छ, दिमाग खराब भइरहेछ। आम्बो, यसलाई कुट्नु छ साथीहरू। गुलाबको फुल, कडा घाम कडा घामको अनि जुनको यही कुट्दिने हो। मलाई कुट्नै त सानो भए जस्तो छ। साथीहरू मैले चाहिँ यसलाई कुटेर ढुटो पिठो बनाइसकेँ। यसको दाना चाहिँ यस्तो छ, सिमी, त्यो सब्जी खाने सिमी हो क्या साथीहरू। बोटमा त कति छ यसको म टिप्नै सक्दिनँ। अब मैले चाहिँ लामो भाटाले जति झारेँ त्यति झारेको हो। अनि मैले चाहिँ के सोचिरहेको छु थाहा छ तपाईँहरूलाई, मेरो दिमागमा चाहिँ के आइरहेछ भने यो जुन झुस छैन, यो पिठो, यो भुस पनि हल्का पिठोसँग मिसाएर खोले बनाएर दियो, हल्का नुन लाएर भने बाख्राले चपाइदिन्छ मेरो विचारमा। त्यो पनि म फाल्दिनँ, त्यसलाई पनि म काम चलाएरै छाड्छु साथीहरू होइन। अब चाहिँ म निफन्छु साथीहरू, के लाउँछु एकछिनमा हेर्दै गर्नु होला है त। साथीहरू मैले चाहिँ दाल पनि केलाइसकेँ। आमामा घामले झन् मरेको कुखुराले खालाई ल घिच घिच, निल्नु सक्छ भने घिच, अचम्म रहेछ हो। म घर बसेँ भन्दा नि बच्चालाई दिन्छ के बच्चाले खान्छ। म घर बसेँ भने त यिनीहरू त यत्तिकै हो साथीहरू। ए ला पशुहरू नि फनेको के काम हावाले। गर्मी त साथीहरू के विधि गर्मी भएको लै लै। अनि यस्तो छ होइन, यसलाई चाहिँ पिसेर एकदम मसिनो बनाएर दाल खाँदा नि हुन्छ। अनि यसलाई चाहिँ के गर्दा भने अरूहरू चाहिँ अब त्यति खासै खानुहुन्छ कि खानुहुन्न थाहा भएन, तर मैले चाहिँ जे कुरा पनि फाल्न दिन्न नि त। यसलाई पिसेर दाल खाँदा नि हुन्छ। अनि यसलाई चाहिँ टक्कैसँग भिजाएर अनि फुलिन्छ यो। अनि फुलिएपछि उसिन्नु पर्छ। अनि उसिनेर भातभुत पारेर गेडागुडी जस्तो टक्कै यसो खोर्सानी सोर्सानी हालेर खाँदा नि मिल्छ। यो आफ्नो आफ्नो मर्जी हो साथीहरू होइन। अनि यो चाहिँ अब टक्कै राख्ने हो मैले। अब बोटमा यत्तिकै वेस्ट भइरहेछ नि त, त्यो बिग्रिरहेछ, खेर गइरहेछ। मैले चाहिँ सक्ने चाहिँ टिपेको। बेलुका भइसकेको छ साथीहरू, गर्मी त आम्बो भन्नुहुन्छ भने चाहिँ बेलुका भन्दा पनि कति बज्यो हेर्नै पर्छ, 4:30 ठ्याक्कै 4:30 हजुर साथीहरू। अनि म चाहिँ यहाँको हावा खाँदै खाँदै होइन यता यस्तो भ्यू हेर्दै हेर्दै अलिकति घाँस काट्न आएको बाख्राहरूको अलिकति पेट कुनाकानी अलिकति खाली भयो कि जस्तो फिल भएर थोरै यति यति लगिदिनु पाए त कुनाकानी भरिन्थ्यो कि भनेर आएको साथीहरू होइन। बब्बाल घाम लाग्दिने क्या यस्तो अनुहार चाहिँ मेरो धप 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 तातो भएर बेसी। अनि हाम्रो घरलाई चाहिँ एकदम घामले छोड्दै प्रकाश, घामको प्रकाश चाहिँ उहाँ पुगिसक्यो होइन। घामको डल्लो त होला नि बिर्सेको त। बडाइमानको खरबारी हो, हाम्रो खरबारी हो साथीहरू। खरबारीको बिचमा त गुडुडु गाडी कुद्ने बाटो बनिहाल्यो। अनि त्यही हो त माथितिर बडाइमानको भिर छ यतातिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ अलिअलि हावा चलिरहेको छ कि साथीहरू। अनि क्या आनन्द आइदियो गऱ्यो नि त, ऊ घरमा त यस्तो गर्मी भएर नि। अनि कुखुरा खेद्दा घरमा बस्यो भने चाहिँ हाम्रोमा के समस्या छ भने साथीहरू होइन, कुखुरा खेद्दा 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 नखेद्यो भने सिका मारेर प्लात्तै हगिदिएपछि होइन भयो। अब अनि खेद्नु पर्ने हुन्छ होइन। सो त्यही हो, म चाहिँ अलिकति बाख्रालाई घाँस काट्नु भनेर आएको, अनि त डाँडामा एकछिन निक्लौँ न त भनेर होइन। कस्तो रहेछ आँखा दुख्दैछ जस्तो भइरहेछ, अनि आँखा किन दुख्दैछ भन्नुहुन्छ होला। घाम पनि अनि फेरि धुवाँ पनि, म 24 घन्टा अब खाना पकाउने, त्यो चारो पकाउँदाखेरि धुवाँ सानो हुँदैन, अझै बर्खामा कसरी चारो पकाउनु त्यो तनाव लागिरहेछ मलाई चाहिँ साथीहरू। चुवाको फुल पनि फुलिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ, छ्वाटै पारेर ती चुवाको फुल साथीहरू होइन। ओ my God, देख्न सक्। अनि डाँडाको भ्यू एकछिन हेरेर जाउँ भने यतातिर भएको मिलेको घाँस छ अलिअलि, यो क्यान त्यो थोरै बाख्रा घाँस काटेपछि चडक्कै हुन्छ। अनि यता चाहिँ बरु अलिअलि हावा चलिरहेछ, आनन्द आइरहेछ, आनन्द। कोसी बाढी गएको गइछ साथीहरू, कोसीमा बाढी गएको गइछ, तर के गर्नु, कोसीमा बाढी गएको गइछ, आकाशमा पानी पर्दैन। खासमा यो बाढी चाहिँ कहाँबाट गएको, म त अचम्म लागिरहेछ। चुवाको फुल क्या हो, त्यही हो चुवाको फुल चुवा। कोसी चाहिँ त्यहाँ नजिकै छ, ती कोसीमा चुर्लुप्पै पौडी खेल्न पाए हुन्थ्यो जस्तो लागिरहेछ साथीहरू। अनि यो पोल छ नि साथीहरू होइन, तार सार छैन, पोल छ। अनि यो पोल चाहिँ सुरु सुरुमा त यस्तो बज्छ नि त, हावा चलेपछि त्यो जुन त्यो त्यसको प्वालहरू छ त्यसमा हावा छिर्दो रहेछ नि, बज्दो रहेछ, एक प्रकारको साउन्ड आउँदो रहेछ क्या। अनि सुरु सुरुमा त म त कहाँ के बजिरहेको छ भनेर ध्यान दिएर पुरै लास्टमा पोल बजिरहेको थियो। त्यही हो, लाठी भनेको केही छैन हुन्छ। एकछिन पछि भेटौँला, म चाहिँ अलिकति घाँस काट्छु नि, जानु छ घर। घाँस कति धेरै काट्नै सकेन साथीहरू, तैपनि यति भए पनि यसो हुन्छ। यो बाँसको सबै त्यो ऊ लाग्यो क्या साथीहरू, मैले चाहिँ त्यो बाउलावाले सर्ट लाउन बिर्सेछु। सबै त्यो बाँसको भुवा हुँदैन चिलाउने, त्यसले त बिजोग रमाइलो बनाउँछ साथीहरू। आमा चिलाएर सबै झुस लागेर त के यतै राम्रो पाछेर साथीहरू होइन, त्यो घर हिँडेको कति भए पनि जोस् उनीहरूलाई अलिकति त हुन्छ नि त, अघि नै लगाइदिएको हो नि त नि धेरै नै, तर त्यसले चित्त बुझाएन, जहिले दुईचोटि लगाइदिनु भयो नि, अनि अलिकति लगाइदिनु त भनेर। त्यही हो, दिनहरू चाहिँ यस्तै बित्यो मेरो चाहिँ। आज चाहिँ जे चैनै भयो घरमा, चैनै भन्दा पनि के एकछिन बस्न पाइँदैन, यता के गर्दा घरमा पनि काम हुन्छ। त्यही हो, कसैले नगरेको काम मैले गरेको छु फेरि हो। सुँगुरलाई अलिकति सोथर काट्नु भनेको यो त यो जाला जस्तो भयो। बाख्राहरूले घाँस भयो, यति भयो भने भइहाल्यो। फुल चाहिँ हाम्रो चाहिँ कति राम्रो फुल छ यहाँ देख्नुभयो साथीहरू। बाख्राकोहरू यहीँ छ, यहीँनिर घर छ यिनीहरूले। यहाँ यो चाहिँ धन्न खाँदैन रहेछ र, नभएदेखि यिनीहरूले नि सब सिद्धाएको घरमा नक्कली डल्लीहरू। घाम त घाम साथीहरू, एकदम अहिले चाहिँ म घरमा आइसकेँ। बाख्राले घाँस दिएर घर बसिरहेको छु, किनभने त्यो बाँसको झुसले त साथीहरू बस्नै नसक्ने गरी ओखर पातै चिलायो। अलिकति सल्लुक गरेर आएको, यस्तो मिठो हावा चलिरहेछ, आनन्द भइरहेको साथीहरू नि। यस्तो हावा चलिरहेछ, पुरै केराको पत्ताहरू फेरि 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 हल्लिरहेछ, मकैहरू फेरि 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 गरिरहेछ। घाम चाहिँ डुबिसक्यो भन्दा हुन्छ, घामको प्रकाश पर पुगिसक्यो साथीहरू। त्यही हो, मेरो चाहिँ लगभग लगभग दिनचर्या त्यस्तै बित्यो। मैले चाहिँ भात पनि खाएँ साथीहरू होइन, दिउँसै भात खाइदिएको आज त। कहिले आमामा यस्तो खाएर मोटाइने नि साथीहरू, बिहान खाजा त्यसरी भात, अनि एकछिन आलु कचर, अनि अहिले फेरि भात। 5:30 बजी मैले भात खाइसकेँ।
डाइटिङ यस्तै चलिरहेछ मेरो डाइटिङहरू चाहिँ साथीहरू होइन। कस्तो क्या मोटाएर त अनि विरक्तलाई के टेन्सन लागिरहेछ भने साथीहरू होइन, मलाई चाहिँ के टेन्सन लाग्यो भने मेरो चाहिँ कपडाहरू मिल्न छोडिसक्यो के। अब हुन त त्यत्रो खाएपछि किन उयो भने त मन मोटाउँदैन भन्थ्यो होला। अब फेरि कस्तो हुन्छ भने कस्तो फ्ल्यात्तै गलेर आइन्छ होइन काममा, काम पनि दह्रो हुन्छ, अनि फेरि त्यो ठिक्क खानु मन लाग्दैन क्या, टन्नै खानु मन लाग्छ नि, टन्न खायो मोटाइहाल्छ साथीहरू। मेरो समस्या चाहिँ त्यस्तै भइरहेछ साथीहरू होइन, त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।